हामीले कहीँ चर्चै नगरेका पात्रहरू पनि तयार भएर बसिरहेका हुन सक्छन्, नम्बर एक। नम्बर दुई त के छ भने नेपाल निर्माताका विरासतहरू नै पनि यो देशमा छन्। सायद उहाँहरूलाई त विदेशीले प्रयोग गर्दैन होला र उहाँहरू विदेशीको प्रयोगमा उभिनुहुन्न होला, हैन। त्यसकारण के छ भने मान्छेको मन र मस्तिष्क र मूल पलाएको ठाउँको पानी भनेको प्रत्येक पल परिवर्तन हुन्छ। पानीमा त्यहाँ बसेर हेरिराख्नु प्रदीप बाबु, मूल पलाइरहेको हुन्छ, पानी बगिरहेको हुन्छ, अर्को अर्को पानी आउँछ।
हजुर हजुर।
विचार पनि त्यस्तो हो। किनभने अधिकांश मान्छेहरू भने त के हुन्छ भने एउटा कुनै सङ्गठन समूह र विभिन्न खालले जोडिएकाहरूमा सबै मान्छेहरू विदेशीका डलरका भरमा मात्रै त्यो सङ्गठित भएका हुँदैन नि त, तिनलाई त विभिन्न रूपमा चाहिँ जोडिएको हुन्छ। र जब यथार्थ खुल्दै जान्छ, यो खुल्नै लागेको हो नि त, खुल्नै लागेको हो।
हजुर हजुर।
जब यथार्थ खुल्दै जान्छ, खुल्दै गएपछि के हुन्छ भने त्यो डलर खायो एकछिनलाई मान्नुहोस्, तपाईँले एउटा चाहिँ पवित्र कामको लागि भनेर पवित्र कुनै सङ्घ सङ्गठनबाट लिएर काम गर्दै हुनुहुन्थ्यो रहेछ भने पनि तपाईँले यदि चाहिँ यो चाहिँ राष्ट्रहित विपरीत छ, धर्महित विपरीत छ र स्वयं म लागि म नेपाली भएको हुनाले म विपरीत छ यो चिज भन्ने थाहा पाइसकेपछि तपाईँ त्यहाँ लाग्नुहुन्न। हिजो त के थियो भने तपाईँले एउटा काम गर्ने सिलसिलामा जनचेतना फैलाउनको लागि, सूचनाको हक निर्धारित गर्नको लागि गरिरहेका काममा कसैले पवित्र उद्देश्यले दियो होला विश्व त, किनभने तपाईँको प्रजातान्त्रिक प्रणालीभित्र त एक अर्कालाई विभिन्न प्रकारले सहयोग त गरिरहेकै हुन्छ। सरकारले हुँदा पनि विदेशी सहयोग विभिन्न ठाउँमा विभिन्न देशले लिएकै हुन्छ। कोसँग के छैन त्यो दिन्छ, उसँग के छैन अर्कोसँग लिन्छ। अहिले चाइना र अमेरिकाको बिचमा पनि त कति चिजहरू लिनदिने भइरहेको छ।
हजुर हजुर।
रसिया र अमेरिकाको बिचमा द्वन्द्व चलिरहेको, त्यहाँ पनि कति चिजहरू लिनदिने भइरहेको छ भने यी ठुल्ठुला शक्ति राष्ट्रहरूको पनि त एकअर्कामा लिनदिन त भइ नै राखेको हुन्छ। द्वन्द्व एकत्र छ, आवश्यकताको परिपूर्तिको विषयमा आदान प्रदान एकत्र छ, नम्बर एक। नम्बर दुई रह्यो के छ भने हामी केवल हिजो अस्तिका दिनमा दुई पक्षीय थियौँ। हामीसँग के थियो भन्दाखेरि हामी एउटा उत्तरी ध्रुवबाट जानी नजानी हामी अलिकति दबावमा थियौँ भने अर्को चाहिँ के थियो भने दक्षिणी तर्फबाट थियौँ। र त्यसको तेस्रोमा चाहिँ के थियो भने आफ्नो हितको लागि जुनसुकै बेला मलाई आवश्यक पर्छ नेपाल भनेर दूर देशको थियो। र यी त्रिपक्षीय जुन हामीमा परेका जुन प्रभावहरू हुन् त्यो अहिले बहुपक्षीय भयो। र हाम्रो इतिहासलाई हेर्दा र रसियाको गतिविधिलाई हेर्दाखेरि अब अहिले बिचमा जुन निस्तेज र निष्क्रिय रूपमा बसेको रसिया नेपालको लागि हिजोको दिनमा पनि नेपालको निर्माण र विकासको लागि ऊ एकदमै अग्रसर थियो। अब ऊ फेरि ऊ अग्रसर भएर आउँछ नै, जसले गर्दाखेरि यी हामी बहुपक्षीय हुन्छौँ र सबैभन्दा बढी हामीलाई पर्ने नोक्सान, हामीलाई आउने पीडा र हामीलाई आउने बाधाहरूको परिणाम त यदि आफूले आफूलाई सुधारेन, छिमेकीप्रतिको व्यवहारलाई सही रूपमा अवलम्बन गरेन भने ठुलो क्षति त भारतलाई हुन्छ, हामीलाई भन्दा पनि।
हजुर हजुर।
त्यसकारण अबको भनेको के छ भने यो बहुपक्षीय चासो भित्र आफ्नो स्वार्थले नेपाल हितमै उभिन पर्ने भएको हुनाले यहाँ विभिन्न तौर तरिकाले देखिएका हुन् र अन्त्यमा गएर उनीहरूले पनि नेपालका हित गर्नेलाई नै समर्थन गर्नुपर्ने बाध्यता हुन्छ केही समयको लागि, जुन बाध्यताले हामी सयौँ वर्षका लागि हाम्रो चाहिँ नि अग्रगमनको बाटो खुला हुन्छ। त्यसकारण यो दुष्प्रयास कसैले पनि नगरे हुन्छ। ग्रहले नेपाललाई पूर्ण रूपमा साथ दिएको छ र हामी नेपाली जन्मैदेखि स्वाभिमानी रहनका लागि हामीलाई मुस्किल परेको बेलामा फेरि ग्रह परिस्थितिले हाम्रो स्वाभिमान उजागर गर्नको लागि यो अवस्था ल्याएको छ र यी विभिन्न खाल तरिकाले नेपालभित्र खेल्ने प्रवृत्तिहरू निश्चित हुँदै जान्छन्। अब कुरा रह्यो यो हजुरको भनाइमा, जस्तो चाहिँ नि अब विभिन्न एनजिओ, आइएनजिओ, डलर,
हजुर हजुर।
त्यो संसारको जुनसुकै कुनामा यो खुला अर्थतन्त्रको र आज खुल्ला समाजमा हामी जब प्रवेश गरिसक्छौँ, सायद यो ग्रहभन्दा फरक पर्छ होला, यो जहाँ जहाँ पनि भएकै हुन्छ कि।
हजुर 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 हजुर
अनि फेरि के हुन्छ भने आफ्नो स्वार्थ प्रेरित भएर मान्छेहरूले आफ्नो सक्रियता देखाएकै हुन्छन्। त्यसमा हुनुपर्ने चाहिँ के हो भन्दा आफ्नो राष्ट्रियता र राष्ट्रियता र आफ्नो हित, आफ्नो संस्कार र संस्कृतिप्रति हामी प्रतिबद्ध भएर उभिनुपर्ने हो। कतिले थाहा पाएर पनि स्वार्थ प्रेरित भएर पैसाको लालसामा बलिदान नै गरिदिए देशलाई भने, कतिले थाहा नपाएर सीमित स्वार्थमा उनीहरू फस्न पुगेका हुन्। त्यो फसेका त क्रमशः निस्किन्छ नि त। अब अहिले जस्तो चाहिँ यो द्वन्द्व भयो, हामी एकछिन कुरा गरौँ, यो द्वन्द्वले जुन सङ्केत गर्यो, जुन चेतावनी गर्यो भनेर हामी कुरा गरिरहेका छौँ, त्यो त गरेकै रहेछ त।
हजुर हजुर
हिजोको दिनमा हजुर हामीले कुरा गरिरहँदा आजहरू छताछुल्ल को कहाँबाट जोडिएको, को कोसँग सम्बन्ध भएको, कसले कसको पैसा खाएको, यी आदि कुराहरू त हामीले त देखेका थिएनौँ।
हजुर हजुर
एकाएक चाहिँ नि संसारका सबै शक्तिहरू चलायमान भएर लागे, अरबौँ डलरको रूपमा खर्च भयो अमेरिकाको चुनाव, जहाँ चाहिँ डोनाल्ड ट्रम्प अकस्मात जित्न पुगे र उनले चाहिँ नि कति चिजहरू हाम्रा आन्तरिक रूपमा लुकी छिपिरहेका कुराहरू खोलिदिए, होइन र। त्यसपछि एकाएक युक्रेनमा महायुद्ध हुन पुग्यो, त्यसपछि यहाँ रसिया एसियातिर अलिकति सक्रिय हुन आयो, होइन। यी विविध कुराहरू त के छ भने कहिलेदेखि हामी जहिलेदेखि 79देखि कुरा गर्दै थियौँ, 80, 81, 82 यी ग्रह त सबै के हुन् भने विकृति, विसङ्गति, विकृतिको विरुद्ध आउँदै गरेका हुन् र हुँदै गएको हो नि त। अब यतिखेर आएर जुन चाहिँ त्यो ठुलो एउटा चाहिँ अब आन्दोलन भयो, ऐतिहासिक तर असङ्गठित, त्यो के थियो भने त्यो चाहिँ सबैको चाहिँ वास्तविकता खोलिदिनलाई थियो कि
हजुर हजुर। ए, त्यो चाहिँ सबैको वास्तविकतालाई खोलिदिन।
खोलिदिनको लागि थियो। अब नजानेकाले खाएकाबाट प्रायश्चित गर्ने मौका भयो, जानेर खानेहरूको समाप्तिको अवस्था आयो।
हजुर हजुर।
सत्य र असत्यको एउटा विश्व परिवर्तित रूपमा हो यतिखेर। त्यसकारण अब उनीहरूको एउटा उद्देश्य के हुन्छ भने उनीहरू त्यसरी त्रसित भए जस्तो गरेर त भाग्दैनन्। अस्तिको घटनाले चाहिँ के गरिदियो भने कोही पनि बाँकी रहेन कि एउटा साधारण नागरिकदेखि राष्ट्र हाँक्छु भन्नेदेखि शान्ति सुरक्षादेखि न्यायालयसम्म यसका छिटा बाछिटाहरू पुगिसके। यी सबै चाहिँ के छ भने राष्ट्रभक्त, देशभक्त, धर्मप्रेमीहरूले वास्तविकता बुझिसके। त्यसले गर्दाखेरि आखिर त यहाँ उपस्थित हुनको लागि अमेरिका सोझै आएर राज्य कब्जा गर्ने अवस्था पनि छैन, आजको घडीमा चाइना आएर सिधै हामीलाई कब्जा गर्ने अवस्थामा पनि छैन, इन्डिया पनि छैन र युरोपियन युनियन पनि छैन। यो त के हो भने लामो सोच अनुसार परसम्मको गन्तव्य निर्धारण गरेर खेल्दै गएका हुन्। तर उनीहरूको उद्देश्य पुरा नहुँदा यस्तो भ्वाङ पारिदियो कि ग्रहले अब तिमीहरूको पनि सकियो दिन यहाँ, तिमीहरू पनि आफ्नो बाटो लाग भनेर सबैको नकाब खोलिदियो कि होइन। त्यसपछि अझै प्रयास
प्रयास चाहिँ जारी छ।
गर्दैछन्।
हजुर हजुर
तर के पनि भइसक्यो भने यिनीहरूको बारेमा नेपालीहरूलाई जसरी नेपाली मार्फत जुन लगानी गरेर जुन उद्देश्यहरू लिएर आए, आखिर त नेपालको धरातलीय अवस्था र यहाँका प्राकृतिक शक्तिका कारणले र नेपालीहरूको यो द्वैत चरित्रका कारणले पनि उनीहरू वाक्कदिक्क भइसकेको अवस्था हो। अब उनीहरूलाई पनि एउटा कुरा त के विश्वास भइसक्यो भने नेपाल र नेपाली त्यस्तो हो कि नेपालको माटो र नेपालको प्राकृतिक शक्ति त्यस्तो हो जहाँ जति जे हाले पनि उपलब्धि शून्य भन्ने कुरा बनाइदिएको छ यो कुराले। किनभने हामीले देख्दाखेरि सरस्वती हेरेर देखे पनि जस्तो हामीले एउटाले रिस उठ्दैले अर्कालाई, अर्काले आरोप लगाउँदै गइसकेपछि अब यसको अन्तिम चाहिँ के हो भने दहीमा पानी हालेर मदानी घुमाउँदै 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 जाने बेलामा मथेर जब घिउ आउँछ नि त्यसपछि त्यो खिल सकिन्छ। अब यो घिउको बेला हो। अब यहाँनिर चाहिँ प्रदीप बाबु अलिकति बुझ्नुपर्ने कुरा के छ भने त्यही मदानीमा हेर्नु पर्यो कि अब ठ्याक्क घिउ झिक्ने बेला चाहिँ भयो, यदि झिकेनौँ हामीले भने त फेरि पनि चलाइरह्यौँ मदानी भने चाहिँ त्यो घिउ त पग्लेर फेरि मोही तरल भएर जान्छ।
हजुर।
हामी ठोसको रूपमा नुहाउनेको रूपमा लिएर त्यसलाई घिउमा बनाउन सक्दैनौँ। अब दही मत्थिसक्यो, घिउ बनिसक्यो। अब हामीले तपाईँ हामी सबै मिलेर जो जो देशभक्त नागरिक छन्, जो धर्मप्रिय छन्, जो चाहिँ नि आफ्नो एउटा पुर्खाको इतिहासलाई सम्झेर आफ्नो माटोप्रति समर्पित छन्, तिनीहरूले समीक्षा गरेर एक ठाउँमा उभिने बेला आयो। नउभियो भने सकिने बेला आयो। त्यसले मलाई के विश्वास छ भने यो अलिकति केलाएर हेर्दाखेरि दैवी शक्तिले नै मात्रै यसलाई बनाएको र बचाएको इतिहास र आन्तरिक चिन्तनबाट बुझिन्छ। त्यसकारण अब यो भूमिको रक्षा गर्दिनँ, म मेरो स्वार्थ पुरा गर्छु भन्ने मान्छेहरू स्वतः पतन हुन्। सबैको नकाब खुल्यो। यो खुलाउनको लागि पनि चेतावनी स्वरूप मैले अघि भने नि त, भएको यो आन्दोलन थियो। आन्दोलनले नङ्ग्यायो। जति प्रयास गरे पनि प्रायश्चित बिना कसैले पनि उभिएर अब म नेपालमा राज गर्छु भन्ने सपना देशी विदेशी कसैले पनि नसोचे हुन्छ। किनभने नेपाल सृष्टिको कालदेखिको निर्माण भूमि हो र यो सृष्टि रहेसम्म यो उसकै स्वरूपमा उसकै शक्तिमा उभिनुपर्छ। त्यो विभिन्न पौराणिक नेपाल महात्म्यदेखि हाम्रा ज्योतिष शास्त्रदेखि ज्योतिषकै उत्पत्ति पनि नेपालमै छ कि बराहमिहिर जस्ता ज्योतिष पनि यहीँ छन् र हाम्रा वेद पनि यही हिमालमा लेखिएका छन्।
हजुर हजुर।
र सबै कुराले के भन्छ भने अब बेला आयो, उठ धर्मप्रेमीहरू भन्ने सङ्केत र चेतावनी हो। अब त्यो जसले जसले बुझ्दैन ती सकिन्छन्, जसले बुझ्छन् ती देशका सपुत हुन्छन्, देश अगाडि बढ्छ, कसैले रोकेर रोकिन्न, खेल्नेले खेल्ने प्रयास गर्दै गरे हुन्छ। मलाई लाग्छ मङ्सिर 21 पछि पुस 27 भित्र नै छिनोफानोको सम्भावना बढी हुन्छ। त्यहाँबाट उम्किहाल्यो भने पनि चैत 1 गतेसम्ममा सबै कुराहरू चाहिँ छिनोफानो हुन्छ र यो सालले एउटा ऐतिहासिक नेपाल निर्माण गर्छ 2082 सालले भन्ने मलाई लाग्छ। माया गर्नुहुन्छ बाहिर बसेर, जस्तै विभिन्न विकसित देशदेखि लिएर खाडी मुलुकसम्म बसेर उहाँहरूले चाहिँ के चाहिँ कुरा एउटा गरिदिनुहोस् भनेर म तपाईँ मार्फत अनुरोध गर्छु भने आफ्नो क्षेत्रमा परिवारका सदस्य छन्, मित्र छन्, जो छन्, ती सबैलाई देशको हितमा उभिने जवाब चाहिँ उहाँहरूले दिनु पर्यो कि। र म के भन्छु भने यिनै देशद्रोही, यिनै देशघातक, यिनै जनद्रोही मान्छेहरूलाई फेरि पनि उनीहरूकै मत्यार भएर विभिन्न खालका सरसहयोग पुर्याउन होइन। अब तपाईँहरूको सरसहयोग भनेको देश निर्माणको लागि
भनेको कहाँ कसरी उभिने? अहिले चुनाव हुन लागेको छ, चुनावमा नजाने, सहभागी नहुने, चुनाव बहिष्कार गर्ने।
होइन, चुनाव बहिष्कार गर्नु र हामी प्रजातान्त्रिक प्रणालीभित्र विधि र थिति मिलाएर जन अनुमोदित हुन सबैलाई अवसर, समान अवसर दिलाएर निर्धक्क र निर्भयताका साथ चुनाव हुने अवस्था आयो भने नलिनु भन्ने कुरा भने कि। तर कुरा के भयो भने यिनै खालका मान्छेहरू जो हिजोको दिनमा सत्तालाई सम्हालेर मनपरी गरेर देश लुटे, फेरि त्यसपछि विभिन्न यहाँले भने जस्तै विभिन्न चाहिँ नि सङ्घ संस्था विभिन्न मार्फत आएर देशमा विभिन्न खालका चाहिँ नि वितण्डा मचाएर आपसमा द्वन्द्व बनाए र ती सबै मानिसहरू त कोही न कोही सदस्य त बाहिर होला हो, तिनीहरूलाई के हो भने हिजो जे भयो भयो आज छोड, ती सबै छोडेर देश हितमा लाग, देशको पक्षमा लाग। चुनावको कुरा त के छ भने चुनाव हुने वातावरण बन्दाखेरि त त्यो त मैले अघि भने नि त वैदिक कालमा पनि थियो, फरक थियो, विधि फरक थियो, आज पनि छ। किनभने जनअनुमोदन बिना त राज्य सञ्चालन गर्ने अधिकार त कसैलाई पनि हुँदैन।
हजुर हजुर।
विषम परिस्थितिमा कहिलेकाहीँ बन्ने एउटा कुरा भयो। तर कुरा के छ भने देश हितमा लाग, देशको अहित गर्नेहरूलाई चाहिँ तिरस्कार गर, त्यो कुनै दमन, हत्या, हिंसा, आक्रमण होइन। नेपाललाई सिद्ध्याउँछु भन्ने उद्देश्य राख्नेहरू चाहिँ आफै सिद्धिन्छन्। अनि अब बाहिरको शक्तिले खेल्ने भन्दा पनि मुख्यतः के छ भने हामी बाहिरी शक्तिको प्रतिनिधि पात्र भएर उभिएर नै खेल्छन्। अनि जुन कुरा यहाँले जेनजीको बारेमा दुईतिर उभ्यायो जुन कुरा गर्नुभयो, त्यो पनि के हो त भने चेतौ भने चेत भन्न दिएको चेतावनीमा नचेतेकाहरूलाई फेरि दण्ड दिनको लागि ग्रहले नै निर्माण गर्ने हो कि।